दर्शन अर्थात् लक्ष्य राख्नुहोस्। आमेन। हितोपदेश 29:18 हामी पढेर सुरुवात गर्नेछौँ। हितोपदेश 29 अध्यायको 18मा यसरी लेखेको छ, म सबैको लागि पढिदिनेछु। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। जहाँ दर्शन छैन, प्रकाश छैन, नयाँ कुरो छैन, लक्ष्य छैन, त्यहाँ मानिसहरू भाँडिन्छन्, झगडा गर्छन्, अलमलमा पर्छन्, त्यहाँ मान्छेको जिन्दगी बर्बाद हुन्छ भनेको। इङ्ग्लिसमा एउटा छ नि यसकै, where there is no vision people perish, मान्छेहरू नष्ट हुन्छन्। त्यसकारण तपाईँको लक्ष्य के छ? अब अहिले एक महिनाको तालिम पछि लक्ष्य के हो? तपाईँ के गर्ने लक्ष्य राख्नुहुन्छ? लक्ष्य चाहिँ पर्छ, नत्र तपाईँ जीवनमा के गर्न सक्नुहुन्न। सबैले भन्नुहोस्, लक्ष्य नभएको मान्छे नष्ट हुन्छ। त्यो कहाँ जाने हो थाहा छैन, के गर्नुपर्ने हो जीवनमा थाहा छैन। त्यसले गर्दाखेरि हाम्रो जीवनमा लक्ष्य हुनैपर्छ। यहाँ भन्छ जहाँ लक्ष्य छैन मान्छे भाँडिन्छन्, अर्को भाषामा पतन हुन्छन्, सिद्धिन्छ। त्यस कारणले हाम्रो जीवनमा दैनिक लक्ष्य हुनुपर्छ। अब अहिले त हाम्रो के छ, बाइबल पढ्ने, सिक्ने लक्ष्य छ। एक महिनापछि तपाईँ घर जानुहुन्छ, त्यसपछि तपाईँले दैनिक रूपमा लक्ष्य राख्नुहुन्छ, म आज के गर्ने, केही न केही गर्छु आज, आजको दिनलाई व्यर्थ हुन दिन्न, किनभने आजको दिन प्रभुले बनाउनु भएको हो। प्रभुको अनुग्रह हरेक दिन बगेर आउँछ, प्रभुको दया हरेक दिन आउँछ, प्रभुको आशिष हरेक दिन हाम्रो जीवनमा आइराखेको हुन्छ। तर मान्छेले त्यो रिसिभ गर्दैन। म ग्रहण गर्छु आजको दिन भलाइ र करुणा म ग्रहण गर्छु, प्रभुको कृपा, प्रभुको अनुग्रह दैनिक रूपमा नयाँ भएर आउँछ। त्यो अनुग्रहलाई ग्रहण गरेर आजको दिनलाई म सदुपयोग गर्छु भनेर हामीले दैनिक लक्ष्य हुनुपर्छ। सबैले भन्नुहोस् दैनिक लक्ष्य। फेरि भन्नुहोस् दैनिक लक्ष्य। त्यसपछि हाम्रो हप्ता दिनको लक्ष्य, अब यो हप्तामा म के गर्न सक्छु, के गर्न सक्दिनँ, यो लक्ष्य हुन्छ। हप्ता दिनमा के गर्ने त? त्यसपछि महिना दिन, यो महिना अब वैशाख महिना, जेठ महिना, असार महिना, यी महिनामा म के के गर्छु, कहाँ पुग्छु, कहाँसम्म मेरो लक्ष्य पुग्छ। केही छैन उपाय भने उपवास र प्रार्थनामा बस्ने, वचन पढ्ने, प्रभुको नजिक हुने है। त्यस कारणले गर्दा दैनिक लक्ष्य, हप्ताको लक्ष्य, मासिक लक्ष्य अथवा 6 महिनाको पनि लक्ष्य राख्न सक्नुहुन्छ। यो 6 महिनामा म यो काम गर्छु। अनि वार्षिक लक्ष्य, यो वर्षमा म यो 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 काम गर्छु। मसँग अहिले डायरी छ, ड्रिम बुक भन्ने, मेरो लक्ष्यको किताब है। अनि त्यहाँ लेख्छु मैले के गर्न चाहन्छु, सबै चाहनाहरू त्यहाँ लेखेको छु। सबै चाहनाहरू लेख्ने बानी बनाउनुहोस्। तपाईँको के चाहना छ लेख्नुहोस्, परमेश्वरले त्यो पुरा गर्नुहुन्छ। ठुलो धेरै छ भने परमेश्वरको लागि त्यो ठुलो होइन, हाम्रो लागि ठुलो होला। परमेश्वरको धेरै सहायता माग्नु पर्यो है। कति कुराहरू संसारिक मान्छे पनि लक्ष्य राखेर हिँड्छन्। त्यो भएर हाम्रो जीवनमा परमेश्वरले हामीलाई खुबी दिएर, क्षमता दिएर पृथ्वीमा पठाउनु भएको छ। तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ क्षमतावान मान्छेहरू हुनुहुन्छ। सायद तपाईँले आफ्नो क्षमता पत्ता नलाउनु भयो होला लापरवाही भएर। क्षमता कसले पत्ता लाउँदैन? जो छाडा छ, लापरवाही छ, अनुशासित छैन, जीवनलाई गम्भीर लिएको छैन, यो जिन्दगी फेरि फर्केर आउँदैन। हामी जस्तो मान्छे फेरि पृथ्वीमा कहिल्यै जन्मिनेवाला छैन। म जस्तो मान्छे कहिले जन्मिनेवाला छैन, जन्मेको पनि छैन। म भनेको मै हुँ, परमेश्वरले एकमात्र पिस हुँ। अरबौँ खरबौँ अहिलेसम्म कति जन्मे, आदमको पालादेखि अहिलेसम्म म जस्तो मान्छे जन्मेकै छैन, केही कुरा नमिल्ने। अर्को भाषामा यसरी भनौँ, आदमको पालादेखि अहिलेसम्म औँठा छाप मिल्ने मान्छे मिलेको छैन। म जस्तै स्वभाव र हामी हरेक मान्छेसँग हरेक स्वभाव र हरेक इच्छा हुन्छन्। परमेश्वर त्यति महान हुनुहुन्छ र हरेक व्यक्ति फरक बनाउनुहुन्छ। त्यो बुद्धि नभएको भए उस्तै उस्तै हुन्छन्। कहिलेकाहीँ जस्तै कसैले आइफोन बनायो, हजारौँ पिस उस्तै बनाइदिन्छ, लाखौँ पिस उस्तै हुन्छ। तर परमेश्वरले हरेक पिस हरेक व्यक्तिलाई फरक फरक बनाउनु भएको छ। त्यो भएर कसैसँग केही मिल्दैन, न नाक मिल्छ, न आँखा मिल्छ, न औँठा छाप मिल्छ, न के मिल्छ, न स्वर मिल्छ। स्वर पनि हजारौँ लाखौँ करोडौँ हुन्छ। कतिपटक हामीले उस्तै उस्तै देखे तापनि भ्रममा नपरौँ। परमेश्वरले हामीलाई युनिक बनाउनु भएको छ, आफ्नो स्वरूपमा उहाँ जस्तै बनाउनु भएको छ। त्यस कारणले हामीले सोच्नुपर्छ, दैनिक भन्ने त्यही हो, एउटा भन्नुपर्छ म परमेश्वर जस्तै छु, उहाँको स्वरूपमा बनेको, उहाँकै सन्तान हुँ, म सब काम गर्न सक्छु, उहाँ परमेश्वरको बासै मसँग छ। पत्रुस जब येशूलाई 3 चोटि इन्कार गर्ने पत्रुस जब पवित्र आत्माले भरिएपछि त ऊ त परमेश्वर जस्तै भयो। उसले बोल्दाखेरि 3000 मान्छे ग्रहण गरे। अगाडि यहाँ 3 जनाले ग्रहण गर्थेनन्। भूतहरू धपाउन गाह्रो भएको थियो पत्रुसलाई। एक दिन त चेलाहरू आउँदा त भूत धपाउँदाखेरि सकेनन्। अनि चेलाले येशू कहाँ भनौँ न, त्यो मान्छेले भूत लागेको छोरो थियो नि, अनि येशू कहाँ गए, तपाईँका चेलाले सकेनन्, तपाईँ सक्नुहुन्छ कि भन्दै थियो। के सक्दैनन् भनेको? विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ, सक्नुहुन्छ भने के भनेको भने के कुरा गरेको? विश्वास गर्नेका लागि सबै कुरा सम्भव छ भनेर येशूले भन्नुभयो मर्कुस 9:23 होइन। भन्न चाहेको कुरा, भूत धपाउन नसक्ने पत्रुस चेलाहरू जब आत्माले भरिए नि तिनीहरू एकै दिन 3000 मान्छेलाई ग्रहण गर्न आउनुभए। शक्तिशाली भए, बलवान भए, बुद्धिमान भए। हुन त यो आफ्नो बल शक्तिले गर्ने कार्य त होइन। हामी हरेकलाई आत्माको भरिपुरी चाहिन्छ। भरिपुरी भएन भने सेवकाई गर्न सकिँदैन, दुष्टलाई बाँध्न र दुष्टको राज्य नष्ट गर्न सकिँदैन। हामीलाई आत्माको भरिपुरी चाहिन्छ। पवित्र आत्माको भरिपुरीले बन्धनहरू तोड्छ, साङ्लाहरू भत्काउँछ, टुटाल्छ। त्यस कारण तपाईँ र म के हुनुपर्ने रहेछ? आत्माले भरिनुपर्छ। अनि मेन मैले आजको भन्न चाहेको कुरा के हो भने लक्ष्य चाहिँ हुनुपर्छ। जहाँ लक्ष्य छैन त्यहाँ चाहिँ मान्छे भाँडिन्छ। त्यस कारण यो वर्ष के गर्ने त? यो वर्ष हाम्रो लक्ष्य के छ? त्यो चाहिँ पुरै वार्षिक लक्ष्य हुनुपर्छ। जस्तै हाम्रो लक्ष्य हिजो पुरा भयो, एउटा बाइक सिक्किममा एउटा छोरीलाई, पास्टर छोरीलाई हामीले बाइक दिन सकौँ भन्ने लक्ष्य थियो पहिल्यैदेखि। त्यो अचानक भएको होइन, लक्ष्य थियो, हिजो पुरा भयो। अरू लक्ष्य छन्, कति पुरा भइसके, कति पुरा हुने। हाम्रो यो जग्गा किन्ने भनेर लक्ष्य थियो, त्यो किनेर पनि भवन बनाएर पनि त्यो पनि सकियो। लक्ष्य नभएको भए हामी यहीँ हुन्थ्यौँ। लक्ष्य नहुने मान्छे जहाँको त्यहीँ हुन्छ। सबैले भन्नुहोस्, लक्ष्य नभएको मान्छे एकै ठाउँमा हुन्छ। 10 वर्षपछि भेट्नुभयो त्यस्तै हुन्छ, 20 वर्षपछि भेट्नुभयो भने त्यस्तै हुन्छ, त्यस्तोको त्यस्तै हुन्छ। त्यस कारण हामी चाहिँ अपग्रेड हुनुपर्छ। अब अपडेटेड क्या, हामी चाहिँ लक्ष्यहरू बनाइराख्नुपर्छ। अब एउटा लक्ष्य पुरा भयो, सिद्धि होइन, अर्को के छ परमेश्वरको उद्देश्य? अरू अरू भनेको होइन, कहिलेकाहीँ दीर्घकालीन जीवनभरिको लक्ष्य हुन्छ। मेरो जीवनभरिको लक्ष्य पनि छ, जिन्दगीभरि के गर्ने के नगर्ने भने जीवनभरिको लक्ष्य क्या, म कति बाँच्छु होइन। हुन त परमेश्वरले हाम्रो आयु 120 दिनुभएको उत्पत्ति 6:3 अनुसार। तर संसारमा कहिले खानपान मिल्दैन, कहिलेकाहीँ मान्छे झुकेर पाप गर्न सक्छन्, झुटो बोल्न सक्छन्, या उ गर्दा जति पाप भयो त्यति घट्दै घट्दै आएर अहिले भजन सङ्ग्रहमा भन्छ 70 80 बलले भ्यायो भने 80 भन्छ। त्यो चाहिँ अन्य जातिको उमेर हो। हामी चाहिँ सही चालमा चल्यौँ, सही व्यवहारमा हिँड्यौँ, पवित्र जीवन जियौँ, सत्यतामा चल्यौँ भने हामी त्यहाँभन्दा 80 माथि जान्छौँ। है, कतिपटक चाहिँ हामीले मन्दिरलाई होइन, कहिले चुरोट खान्छ, चुरोट खायो भने फोक्सो सिद्धिन्छ, अब 120 दाबी गरेर भएन, जाँड खाएर आधा फोक्सो सकिसक्छ, कलेजो सकिया हुन्छ, 120 दाबी गरेर पनि भएन। अनि एकदम व्यवहारहरू ठिक हुने मान्छे 80 माथि, 120 मुनि बाँच्छ। आमेन। तर ठिक हुनु पर्यो, खाना ठिक, परमेश्वरसँग सम्बन्ध ठिक, पुर्ख्यौली श्रापहरू तोड्नु पर्यो। एकजना पास्टर हुनुहुन्छ अहिले, उहाँको बाजे 40 वर्षमा मर्नु भएको, बाउ पनि 40मा मर्नुभयो, उहाँ चाहिँ 30 नहुँदै रोग र समस्या सुरु भइसक्यो। अनि उहाँ छोरो पनि मर्नेवाला थियो, तर उहाँ चाहिँ येशूमा आउनुभयो, उहाँ चाहिँ मर्नु भएको छैन। कहिलेकाहीँ के हुन्छ, दुष्टले हरेकलाई मार्ने चाहिँ एउटा चलन बनाइराखेको हुन्छ, दुष्टले गरिब राखेको हुन्छ, श्रापहरू आएको हुन्छ पिता पुर्खाका, त्यो तोड्नुपर्छ येशूको नाममा। मेरो जीवनमा कुनै श्राप आउन सक्दैन। जब तपाईँमा लक्ष्य हुन्छ, त्यो लक्ष्यमा परमेश्वरले पार्टनरसिप गरेर हातेमालो गरेर त्यसलाई सहयोग गरेर सफल हुन्छ। परमेश्वरले आफै आएर नगरे पनि उहाँले मान्छे खटाउनुहुन्छ। सबैले भन्नुहोस्, मान्छे खटाउनुहुन्छ। आमेन। त्यस कारणले हाम्रो जीवनमा के हुनुपर्छ? लक्ष्य हुनुपर्छ। आमेन। अनि लक्ष्य कसरी अगाडि बढाउनु त? पहिलो कुरा, लक्ष्य अगाडि बढाउनुको लागि हामीले लक्ष्यलाई लेख्नुपर्छ। के गर्ने? लेख्नुपर्छ। मेरा चाहना, इच्छा, मनका कुरा, परमेश्वरले दिएको दर्शनहरू है, परमेश्वर बोल्नुहुन्छ, लेख्नुहोस्। परमेश्वर के बोल्नुभयो लेख्नुहोस्। अब कहिलेकाहीँ हृदयमा धेरै चाहना हुन्छ नि, सायद परमेश्वरले तपाईँको लागि जिन्दगीमा त्यही उद्देश्य होला। जे धेरै चाहना र हुन्छ नि त्यही हो। नराम्रो चाहना हुनु भएन। कतिपल्ट कतिको सेवा गर्ने चाहना हुन्छ, तपाईँ सेवकै हुन सक्नुहुन्छ। कतिको पास्टर बन्ने चाहना होला, भयङ्कर चाहना क्या, त्यो अरूलाई देखेर होइन, भित्रैबाट, अरूलाई नदेख्दाखेरि पनि चाहना। कतिपल्ट अरू पास्टरलाई देखेर पास्टर हुन पाएँ हुन्छ, अरू व्यापारीलाई देख्दा म पनि व्यापारी हुन पाएँ, अर्को कोही चाहिँ हिरो भयो भने म नि हिरो हुन पाएँ, कोही हिरोनी देख्यो भने म नि हिरोनी हुन पाएँ, मोडल हुन पाएँ। त्यो त्यस्तो किसिमको होइन। कसैलाई नदेखे पनि भित्री चाहना क्या आफ्नो भित्र हालिदिएको परमेश्वरले, त्यो चाहिँ परमेश्वरबाट आएको हो, तपाईँलाई हालिदिएको। आमेन। कतिपल्ट परमेश्वर डाइरेक्ट बोल्नुहुन्छ क्या, कतिपल्ट सपनाद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। त्यस कारण हामीले चाहिँ हाम्रो लक्ष्य लेख्ने बानी गर्नुपर्छ। हबक्कुक 2:2 र 3 पढौँ हामी है। त्यहाँ के भन्छ स्पष्ट रूपमा म पढेर सुनाइदिन्छु। सबै नै भन्नुहोस्, लक्ष्यलाई लेख। अलि राम्रो डायरी बनाएर लेख्ने गर्नुहोस् क्या, बुझ्नुभयो नि? राम्रो, ताकि नहराओस् थितिमिति, पछि फेरि पल्टाउँदाखेरि पनि ओहो म त यो लक्ष्य भएको मान्छे होइन र भनेर आफूलाई याद गराउने। त्यो डायरी सकभर टाढा राख्दै नराख्नुहोस्, हेरिराख्नुहोस्, राख्नुहोस्। सकिन्छ भने डेली प्रार्थना गर्नुहोस्, माग्नुहोस्। बाइबलले भन्छ माग, माग त दिनेछ। जे पाइ त्यही मागेर भएन, खालि पैसा मात्र, लक्ष्यमा पुग्नु पर्यो। अनि हबक्कुक 2:2 र 3 भन्छ, परमप्रभुले मलाई जवाब दिनुभयो, तैँले प्रकाश अथवा लक्ष्यलाई पार्टीमा स्पष्ट गरी लेख, समाचार वाहक त्यससित दौड्न सकोस्। त्यो स्वर्गदूतहरूले पनि सहयोग गर्छन् तपाईँको पुरा गर्नलाई, किनकि प्रकाश ठहरिएको समयमा पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। सबैले भन्नुहोस्, पुरा हुन्छै हुन्छ। कहिलेकाहीँ के हुन्छ भने हाम्रो समयमा हुँदैन क्या, होइन? जस्तै कतिको चर्च भाडामा छ भने आफ्नै जग्गा होस् भनेर मागिराख्नु पर्यो, त्यो सही समयमा दिनुहुन्छ, होइन? कतिको घर छैन भने मागिराख्नु पर्यो, एक दिन हुन्छ। गाडी छैन भने मागौँ, मोटरसाइकल छैन भने मागौँ, तर एक दिन हुन्छ हुन्छ। तर त्यसलाई परमेश्वरले चाहिँ, परमेश्वरसँग हजार लाखौँ तरिकाहरू छन्। सबैले भन्नुहोस्, परमेश्वरसँग लाखौँ तरिका छन्। एलियालाई कागले खुवायो, तपाईँलाई कागले नखुवाउला, कोही अरू के परमेश्वरसँग त उपाय धेरै छन् क्या। हालेलुया। अस्ति एकजना इन्डियाको पास्टर आएर भन्दै हुनुहुन्थ्यो, इन्डियामा एकजनालाई साह्रै 2-3 दिनदेखि भोको थियो अरे, पास्टर रुखको मुनि बसिरहेको थियो अरे, माथिबाट 100 रुपियाँ खस्यो अरे। कति खस्यो? 100 रुपियाँ खस्यो। अनि यसो हेरेको त 100 खसेछन्, फेरि 100 खस्यो अरे, अर्को सायद भोको भइसक्यो सेवक 3 दिनदेखि भोको, कति दिनदेखि भोको छ, केही खल्तीमा पैसो छैन, पैसो नभएपछि संसारमा कसैले केही दिँदैन। त्यसपछि के भयो, 200-400 आयो अरे। होइन, कहाँबाट आउँछ भने यसो हेरेको त माथि चाहिँ बाँदरले चाहिँ लेडिज ब्याग समातेर रहेछ क्या, यत्रो ब्याग, त्यहाँबाट पैसा यति बुङ रहेछ, अनि एउटा एउटा निकाल्दै फाल्दै गर्दो रहेछ। अनि त्यसपछि पास्टरले भन्छ त्यो पुरै फाल्न झोला, अनि त्यो पुरै फाल्यो, स्याबास, कसको के हो केही थाहै छैन, पैसा चाहिँ थियो अरे त्यहाँ। अनि उसले चलायो, उसले जग्गा किन्यो, अब त्यहाँ कति थुप्रै थियो अरे पैसा, खानेकुरा किन्यो। परमेश्वरले बाँदर चलाउन सक्नुहुन्छ, काग चलाउन सक्नुहुन्छ। येशूको जन्मको बेलामा ताराले ज्योतिषलाई बाटो देखाएको थियो, माछाले उहाँको आवाज सुन्छन् है। योनालाई के भयो, निनवे जानुपर्ने तर्सिस गयो। परमेश्वरले माछालाई भन्नु, ए हलाउनु माछा भन्नु, हजुर जा, योनालाई त्यहाँ जहाजबाट फाल्दैछन्, मैले आँधी अलरेडी चलाइसकेको छु, हल्लाइसकेको छु, अब त्यसलाई फाल्नेवाला छन्, फाल्दा बित्तिकै त्यो जहाजलाई पिछा गर, जहाँ फाल्छन् तैँले निल, नचपा, 3 दिनपछि पाखामा फाल्नुपर्छ, ल तेरो काम त्यही हो भन्दाखेरि माछाले हस् सर भन्यो। त्यसपछि के भयो? परमेश्वरले चाहिँ माछा खटाउनु भयो। सबैले भन्नुहोस्, माछा खटाउनु भयो। परमेश्वरले चाहनु भने माछा खटाउन सक्नुहुन्छ, तारा खटाउन सक्नुहुन्छ, कागले आउँछ, कोही बाँदर आउला या मान्छे आउला या कोही स्वर्गदूत आउला है। एलियाले फेरि अर्को दिन स्वर्गदूत आएर रोटी खाऊ है भनेर पोलेको रोटी दियो, रियल रोटी, त्यो आत्मामा होइन शरीरमै दियो, पोलेको भुङ्ग्रामा हालेको रोटी ल्याएर दियो। 19 अध्यायमा पढ्नु न राजाको पुस्तक है, रोटी नै ल्यायो स्वर्गदूतले। मलाई सहयोग गर्ने मान्छे पनि छन्, विरोध गर्ने मान्छे पनि छन्। त्यस कारणले मैले विरोध गर्ने मान्छे सम्झेर डिप्रेसनमा जानु पर्दैन, यता हेरेर बरु खुसी हुने, वाह हलन त माया गर्छन्, एकैजना भयो भने काफी छ। येशूलाई चेलाहरूले सबैले छोडेर गए। त्यो दिन 5000लाई खाना खुवाउनु भएको थियो येशूले 6 अध्यायमा, यूहन्ना 6 अध्यायमा कतिलाई खुवाउनु भयो? 5000लाई खुवाउनु भयो। केटकेटी फेरि एउटाका दुईटा बच्चा भन्यो भने 10,000, ती 15,000 भए। एउटा श्रीमती गन्यो भने 20,000 मान्छेलाई खुवाउनु भयो। अनि भात खुवाइसकेपछि सबै चेलाहरू छोडेर गयो अरे क्या। अनि येशूले 12 जनालाई भन्नुभयो, तिमीहरू पनि छोडेर जाने? सब गए त भन्दा पत्रुसले भने, तपाईँसँग अनन्त जीवनका वचन छन्, तपाईँलाई छोडेर कहाँ जाउँ हामी, हामी तपाईँलाई छोड्दैनौँ। भन्न चाहेको कुरा के हो भने, बुझ्नुभयो नि, 12 जनाले येशूलाई साथ दिए, यद्यपि 20,000 मान्छेले छोडे, तर येशूको फोकस कहाँ थियो? 12 जना थियो। स्याबास, आऊ तिमीहरूलाई म मान्छे पक्रिने मछुवा बनाउँछु, तर माछा पक्रिने होइन। अनि उनीहरू पछि अगाडि बढे। त्यस कारणले हामीले हामीमा जीवनमा भएका सतावटलाई मात्रै फोकस गर्ने होइन, खेदो गर्ने, निन्दा गर्ने, हाम्रो आलोचना गर्ने मान्छेको मात्रै फोकस गर्ने होइन। हामीलाई सपोर्ट गर्ने, हामीलाई प्रार्थना गरिदिने, हामीलाई माया गर्ने मान्छे पनि छन्। नत्र हामी कसरी टिक्न सक्छौँ? खालि सबै मान्छेले हाम्रो खेदो गर्यो भने त। त्यो भएर परमेश्वरले हामीलाई सहयोग गर्ने मान्छे पनि पृथ्वीमा पठाउनु भएको छ। तपाईँलाई सहयोग गर्ने मान्छे जन्मिएका छन्, पछि जन्मिँदैनन्, पहिला पनि जन्मिएका थिएनन्, अहिले जन्मिएका छन्। अनि तपाईँले सहयोग गर्नुपर्ने मान्छे पनि अहिले जन्मेका छन्। त्यस कारणले कसलाई सहयोग गरौँ भनेर पनि हामी सोच्नुपर्छ, खालि कसरी लिउँ मात्रै होइन। बुझ्नुभयो नि? कतिपल्ट हामी के हुन्छौँ, लिउँ, म मात्रै कसरी लिउँ, म मात्रै कसरी लिउँ भन्ने होइन, हामी कसरी दिउँ, कसलाई दिउँ, कसको जीवनमा म प्रभाव पार्न सक्छु, आशिषको मूल बन्न सक्छु। कहिलेकाहीँ अचम्म मात्रै हामी अरूको जीवनमा अचम्म भइदिने क्या, सरप्राइज दिइदिने, अरूको लागि पनि अचम्म बनिदिने क्या। मिराकल स्वर्गदूतले फाल्यो भन्छन्, महिमा जति उनले परमेश्वरलाई दिन्छन्, म भन्नु परेन। आफ्नो नाम निकाल्यो भने के हुन्छ? कहिलेकाहीँ धन्यवाद बढी यता भन्न सक्छन्, आफ्नो नामै निकालेन भने प्रभुको नाम जय जयकार गर्छन्। प्रभुको नाउँ महिमित हुनुपर्छ है धेरै। आमेन। मान्छेले धेरै महिमा लियो भने परमेश्वरले चाहिँ त्यसलाई गिराइहाल्नुहुन्छ। म मेरो महिमा कसैलाई दिन्न। आमेन। त्यस कारणले हामी के हुनुपर्छ? लक्ष्य हुनुपर्छ। लक्ष्यलाई पहिलो कुरा लेख्नुपर्छ। आमेन। अनि बाइबलमा हामी धेरैजनाको लक्ष्य पाउँछौँ। योसेफको लक्ष्य पनि थियो, तर दुःखको बाटो भए तापनि अन्तमा पुरा भयो। दाउदलाई पहिल्यै राजा अभिषेक भइसकेको थियो, त्यो एउटा लक्ष्यको सङ्केत हो, तर धेरै पछि पुरा भयो। दाउदलाई अभिषेक पहिलो सामुएल 16 अध्यायमा गरियो। सामुएल आएर तिमी राजा भयो इजरायलको भने, तर त्यति बेला भोलिपल्टै राजा भएनन् र उनी म राजा हुँ भनेन पनि उनी चाहिँ बिस्तारै दिनहरू प्रतिदिन बढ्दै गए, बढ्दै गए, अगाडि बढ्दै गए। अन्तमा 16बाट 17 अध्याय, 18, 19, 20 गर्दा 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 दोस्रो सामुएल 2 अध्यायमा बल्ल उनी राजा भए। टाइम लाग्यो, झन्डै 10-12 वर्ष 15 वर्ष कुर्नु पर्यो त्यो अवधि क्या, ठ्याक्कै तुरुन्तै हुँदैन। हालेलुया। कतिपल्ट तुरुन्तै हुँदैन, त्यस कारण धैर्य त चाहिन्छ। योसेफले सपना देखे। अनि अर्को कुरा, सपनालाई पनि तपाईँले के नठान्नुहोस्, चान्चुने नठान्नुहोस्। यस, कहिलेकाहीँ परमेश्वर सपनाद्वारा बोल्नुहुन्छ। सपनाद्वारा कहिलेकाहीँ कोही पास्टर आएर बोलिदिन सक्छन्, कोही परमेश्वरको जन आएर बोल्न सक्छन् है। मैले गएका दिनहरूमा कति सपनाहरू यस्ता पनि देखेँ, परमेश्वरको जन आएर मलाई तेलले अभिषेक गरेको। अनि मैले आमेन भने ल ठिक छ, प्रत्यक्ष नभेटे पनि आत्मामा आयो, जसरी पनि आत्मिक राज्य हो, जसरी भयो नि अभिषेक गरेर त भइहाल्यो नि है। मैले कति ठाउँमा त्यस्तो आशिषहरू महसुस गरेको छु। अनि मैले के गर्छु, आमेन I receive भन्छु। भूतहरू आए, कहिलेकाहीँ बाधा दिन आयो भने येशूको आलो रगतले काट्छु। कहिलेकाहीँ नराम्रो सपना पनि देखिन्छ, कसैको जीवनमा दुर्घटना भएको, मरेको या ऊ नराम्रो सपना देखियो भने पनि येशूको रगतले काट्नलाई देखिएको। राम्रो छ भने आमेन भन्ने, नराम्रो काट्ने। अनि लक्ष्य पनि कहिलेकाहीँ त यो गर ऊ गर भनेर कोही व्यक्तिद्वारा परमेश्वर बोल्न सक्नुहुन्छ सपनामा। सपना त देख्नुहुन्छ होला नि कहिले कहिले, सधैँ नदेखे पनि कहिले कहिले त देखिन्छ होला नि, महिनाको 2 महिनाको वर्षको एक दिन देख्ने। अनि सपना बिर्सियो भने त्यो परमेश्वरबाट आएको होइन, याद भइराख्यो तपाईँको दिमागमा आइराख्यो भने त्यो परमेश्वरले बोल्नु भएको पनि हुनसक्छ। किनभने अयुबको पुस्तकले भन्छ 33:14-15 लेखेको छ, परमेश्वर सपनाद्वारा पनि बोल्नुहुन्छ भनेर अयुब 33:14-15 पनि लेखिएको छ। परमेश्वरको आवाज सुन्ने र लक्ष्यमा अगाडि बढ्नुपर्छ हामी। परमेश्वर कसरी बोल्नुहुन्छ हामीले थाहा पाइसकेका छौँ। वचनद्वारा बोल्नुहुन्छ, पास्टरद्वारा बोल्नुहुन्छ, कहिलेकाहीँ अगमवक्ताद्वारा, दर्शनद्वारा, सपनाद्वारा, परिस्थितिद्वारा, कहिलेकाहीँ है जुटाएर विभिन्न प्रकारले परमेश्वर बोल्नुहुन्छ। परमेश्वर बोल्ने तरिका हजारौँ छन्, हामीले सीमित पार्नु हुँदैन। आमेन। कहिलेकाहीँ कोही वक्ता बोल्दै गर्दा एउटा हृदयमा एउटा कुराले कटक्क खायो र हृदयमा बस्यो भने त्यो परमेश्वर बोलेको। कहिलेकाहीँ हिँड्दै गर्दा कहिलेकाहीँ सोच आउँछ, परमेश्वर बोलेको। प्रार्थना गर्दै गर्दाखेरि तपाईँलाई नयाँ विचार आयो, त्यो पनि परमेश्वर बोलेको। कोही साथी आएर तिम्रोमा त यो वरदान देखेँ है भनेर, त्यो परमेश्वर बोलेको। आमेन। परमेश्वर बोलेको। तर परमेश्वरको आवाज नसुनिकन, नठम्याइकन, गम्भीर नभइकन हामी ती जे पाए त्यही जीवनमा गर्नु हुन्न। आमेन, हालेलुया। त्यस कारणले गर्दा हामी चाहिँ हाम्रो जीवनमा लक्ष्य हुनुपर्छ। लक्ष्य भएन धेरैले आफ्नो लक्ष्यको लागि प्राणै दिएका हुन्छन्। कोही न कोही मान्छेले जस्तै राइट दाजुभाइले प्लेन उडाउने लक्ष्य राखे। राइट दाजुभाइ भनेको पास्टरका छोराहरू प्लेन उडाउने पहिलो व्यक्तिहरू तिनी थिए, प्लेन बनाउने उडाउने। उनीहरूले भने हामी प्लेन उडाउँछौँ, हामी फटेङ्ग्रा जस्तै अथवा चरा जस्तै अथवा आकाशमा उड्छौँ हामी भने। अरूले हाँसे, आकाशमा अहिलेसम्म पृथ्वी बनाएदेखि अहिलेसम्म कोही उडेकै छैन, यी दाजुभाइ पागल भए, पास्टरका छोराछोरी पागल हुन्छ भन्थे, दुईजना भएछन् भने। अब पागल भन कि भने गाउँलेले सबैले जसलाई दर्शन बताए पागल भने। अनि अन्तमा उनीहरू लागिरहे होइन, एकदम निरन्तर लागे, हार खाएनन्। यदि चरा उठ्छ भने म नि उड्छु भनेर उनीहरू कोसिस गरे। आज हेर्नुहोस् लाखौँ प्लेन आकाशमा उडिरहेका छन् उनीहरूको कारणले गर्दा। लाखौँ प्लेनहरू, सबैले भन्नुहोस्, लाखौँ प्लेन उडिरहेका छन् अहिले। जेट प्लेनहरू, आमामामा, हजुर त मान्छे 500 जना, 1000 जना, 1200 जना मान्छे 12 घन्टा, 10 घन्टा, 18 घन्टा, 2 घन्टा, 20 मिनट, 25 मिनट, घन्टौँ घन्टा दिनभरि आकाशमा उडेर पल्लो कुनामा जाने पनि छन्। अस्ति म उडेको प्लेन चाहिँ 6.5 घन्टाको थियो। 6.5 घन्टा आकाशमै। आम्मामा, म कहाँ छु अहिले? आकाशमा छु। कसरी यहाँ आइपुगेँ? राइट दाजुभाइको दर्शन पुरा भयो। भोलिका मान्छे उडुन् भनेर उनीहरूले प्लेन बनाए, उड्न पायो। लक्ष्य भएन भने भाँडिने हो। त्यहाँ भात खाने, घर बनाउने, यस्तो त भातै लक्ष्य नराख्नु। भात खानेलाई भातै लक्ष्य भन्छ। भातै लक्ष्य क्या? भात त त्यसै खाइन्छ नि भा, कि खाइन्न भात? कि भात खाएर कोही मरेको देख्नु भात नभएर? खाते त यत्तिकै हिँडेर यसो गऱ्यो भने पनि दिनमा चाहिँ 100 जना गयो भने 5 जना भयो भने दयालु मान्छे दिएर खाना दिन्छन् क्या। ल 95 दयालु ननिक्ला अरे। रोडमा यसै गरेर भोकले ए ए ए गऱ्यो भने त है। अस्ति इन्डियामा मैले एकजना ए ए भन्दै थियो, ए ए ए ए भोक लाग्यो भन्दै थियो। ल के खान्छस् खा, यसलाई भात खुवाइदेऊ, यसलाई मजाले भात मासु खुवाइदेऊ, परेको म बेर्छु। अनि होटेलमा लिएँ, होटेलवाला ए नआइज नआइज भन्छ, ए म तिर्छु, यसलाई सम्झी कि मैले ल्याएको मेरो मान्छे सोच, यसले जति खान्छ फुल थपी थपी खान्दे, त्यस्तो। अनि त्यसपछि मजाले थपेर फुल फुल खुवाइसकेपछि पनि 1-2 सय दिनु न अरू भन्दै। कोही कोही मान्छे त जति दियो त्यति अझ चाहिँ क्या साह्रो। म चाहिँ मेरो के हुन्छ भने कहिलेकाहीँ त्यो भिखारी रूपमा स्वर्गदूत आइदियो भने यसको दया चेक गर्नलाई म फेल नहौँ भनेर जुनसुकै दयालु के अरे भिखारी भयो नि अलिअलि सहायता गरेकै हुन्छ, अलिअलि दयालु हुने क्या। त्यस कारणले तपाईँ पास्टर बन्ने कि प्रेरित बन्ने कि अगमवक्ता बन्ने कि तपाईँ चाहिँ व्यापारी बन्ने कि गायक बन्ने कि के न के बन्ने, के बन्ने हो, अथवा तपाईँ चाहिँ बाइबल स्कुलमा हुनुहुन्छ, अब सेवकाई भयङ्कर गर्छु भन्ने हुन्छ, तर त्यसको लागि प्रार्थना धेरै आवश्यक हुन्छ, बलिदान दिनुपर्छ। लक्ष्य भइसकेपछि पहिलो कुरा लेख्नुपर्छ, लेख्नु पर्यो। दोस्रो कुरो त्यो लक्ष्य चाहिँ परमेश्वरलाई चाहिँ त्यो लक्ष्यमा सहभागी गराउनु पर्यो। प्रभु यो मेरो लक्ष्य, तपाईँको लक्ष्य अथवा सकभर परमेश्वरको लक्ष्य हाम्रो जीवनबाट पुरा गर्ने हो है। अनि दोस्रो कुरा त्यो लक्ष्यपट्टि लागिरहने, हार नखाने, त्यो कहिलेकाहीँ असम्भव देखिन सक्छ, परमेश्वरको लागि सम्भव छ भनेर बढ्ने। लेख्ने लक्ष्य के छ त्यही लेख्ने। जस्तै तपाईँ भविष्यमा व्यापारी बन्न चाहनुहुन्छ भने म व्यापारी बन्छु प्रभु, मेरो लागि व्यापारको लागि ढोका तपाईँले खोल्नुहुन्छ, माग त दिइनेछ भन्नुभएको छ, मेरो व्यापारको लागि ढोका खोलेको म घोषणा गर्दछु। अब त्यो आफ्नो लक्ष्य लेख्ने क्या, बुझ्नुभयो नि? हालेलुया। अथवा तपाईँले केही माग्नुभयो भने पनि लिखित रूपमा माग्ने क्या। तपाईँको लक्ष्य छ, लेख्नु भएन भने त्यो बिर्सिन सक्छ। तपाईँ मान्छे हो, तपाईँ धेरै कुरा सोच्नुहुन्छ होला, मान्छेले धेरै कुराहरू खेल्छन्, तर जुन लक्ष्य छ त्यो मेटिँदैन नि त कागजको कुरा त। यहाँ जस्तै मैले यहाँ लेखेको छु, म को हुँ भन्ने कुरा बाइबलमा लेखेको छु, मैले के मागेको छु, मेरो लक्ष्यहरू छन्, मैले परमेश्वरसँग गम्भीर प्रार्थनाहरू होइन, जस्तै उदाहरणको लागि लिखित रूपमा सिग्नेचर गरेर प्रभु आज म तपाईँको उपस्थितिमा आउँदछु है, तपाईँको सिंहासन नजिक आउँदछु, मेरो लक्ष्य यो यो छ, यदि तपाईँको उद्देश्य छ भने पुरा गर्नुहोस्, होइन भने बन्द गर्नुहोस् होइन, तर म तपाईँको सन्तान हुँ, तपाईँले मैले मागेको कुरा नाइ भन्नुहुन्न, तपाईँले मलाई साह्रै माया गर्नुहुन्छ, दिनरात तपाईँ मेरो बारेमा सोच्नुहुन्छ, मेरो बारेमा आँखाको नानीलाई जस्तै तपाईँले सम्हाल्नुहुन्छ, हेरचाह गर्नुहुन्छ, म तपाईँको हुँ प्रभु धन्यवाद भनेर तपाईँले के गर्नुहुन्छ, आफ्नो लक्ष्यलाई चाहिँ लेख्नुहुन्छ। अब मेरो लक्ष्य पुरा गर्नलाई स्वर्गदूत खटाउँछु, तर दुष्टलाई म बाँध्दछु। कसलाई बाँध्दछु? दुष्ट शैतानलाई बाँध्दछु, बाधा ल्याउने आत्माहरूलाई म बाँध्दछु। ओइ मेरो घरको नजिक आएको छस् भने तँहरू भूतहरू है, त्यो दार्जिलिङको भाषामा तँहरू यहाँ आछस् भने म तँलाई बाँध्दछु, येशूको आलो रगतले तँलाई बाँध्दछु, तर स्वर्गदूतलाई म खुल्ला गर्छु। स्वर्गदूत जाओ र पुरै स्वर्गको सहायता कसलाई खटाउनु पर्ने हो, त्यो मेरो कुरा पुरा हुनको लागि सहायता गर। सबै स्वर्गदूत हाम्रो सेवकहरू हुन्। सबैले भन्नुहोस्, ती सबै स्वर्गदूतहरू हाम्रो सेवकहरू हुन्। आमेन। त्यस्तो त्यस कारणले हामी चाहिँ हिब्रू 1:14 अनुसार स्वर्गदूत खटाउने व्यक्ति पनि हुनुपर्छ। हालेलुया, आमेन। त्यस कारण लक्ष्य होस् अनि लिखित रूपमा होस्। वार्षिक, अब यो वर्ष म यस्तो गर्छु, सामान्य लक्ष्यहरू जस्तै यो वर्ष बाइबल पढेर सक्छु, दिनमा यति अध्याय पढ्छु, यतिजनालाई सुसमाचार सुनाउँछु, यो वर्ष 2-4 जना मान्छेलाई ग्रहण गराउँछु। प्रार्थना गर्ने, प्रार्थना गर्ने, बलले खालि प्रचार मात्रै गरेर भएन कि आत्माले भरिएर मरेको पनि उठाउँछु भने एउटा दुईवटा अचम्म कामले धेरै प्रभाव पार्छ होइन। तपाईँले धेरै, मैले भने नि धेरैलाई प्रचार नगरे पनि एउटा मान्छेलाई चाहिँ मर्नै लागेको मान्छे येशूको नाम कम्प्लिट निको बनाउनु त्यसैले प्रचार गर्छ, त्यसलाई देख्ने आफन्तहरू सबैले सुन्छन् त्यो कुरो। अहिले पनि भन्ने हो भने क्रिस्चियनिटीको बारेमा कुरा गर्दा धेरैले के भन्न सक्छन्, ए या ऊ भन्न सक्छन्, तर कोही कोहीले के भन्छन्, ए मेरो आफन्त हलाउनु मर्ला मर्ला जस्तो थियो, बिरामी थियो, अशान्ति थियो, त्यो चर्चमा गएको त निको भएको छ हौ भनेर अरू सकारात्मक भन्ने मान्छे निस्किन्छ। त्यस कारणले स्वर्गको राज्य शक्तिको राज्य हो। त्यसरी आत्मा जित्ने लक्ष्य, बाइबल पढ्ने लक्ष्य, बिहान उठेर एक एक घन्टा अन्य भाषा बोल्ने लक्ष्य, अथवा सुसमाचार सुनाउने लक्ष्य, अथवा सानोतिनो व्यापार सुरु गर्ने लक्ष्य। व्यापार कतिबाट, 1000 2000बाट नै सुरु हुन्छ। काँक्रा बेचेर 2000को काँक्रा ल्यायो भने है, बसको छेउमा चिसो काँक्रा मिठो काँक्रा भनेर बेचेर पनि हुन्छ। व्यापार त्यहाँबाट सुरु गर्ने, पछि बिस्तारै सटर लिने है। पोखरामा एकजना हाम्रै विश्वासीको आमा हुनुहुन्छ, चटपट बेचेर घडेरी किन्नु भएको छ 30-40 लाख चटपट बेचेर। केही सुरुवात गर्ने ठुलो रकम छैन, चटपट त सुरु गर्ने छैन, रोडको छेउमा बसेर, स्कुलको छेउमा बसेर।
अहिले त लेक साइडतिर पनि धेरै उपाय छ। अन्त कहाँ कसरी केही न केही उपाय त लाग्छ क्या। अल्छी भयो भने मात्रै उपाय नहुने, नत्र हामी लाज नमानेर सानोतिनो काम पनि हामीले गर्नुपर्ने हुन्छ। अनि परमेश्वरले सानोतिनो काममा इमान्दार भयो भने ठुल्ठुलो कामहरू दिनुहुन्छ। सानै काममा लाज मान्छ भने ठुलो काम के मान्ला यसले? इमान्दार भएर अगाडि बढ्ने, लक्ष्यलाई फोकस गर्ने, माग्ने, प्रभु तपाईँको वचनमा यसो लेखेको छ, पद अनुसारको प्रार्थना गर्ने, पद अनुसार यो यो पदमा यो यो छ भनेर। सबैले भन्नुहोस्, पद अनुसारको, वचन अनुसारको प्रार्थना गर्ने। आमेन। प्रार्थनामा वचन मिसाउने, त्यस्तो छ। त्यसले गर्दाखेरि तपाईँ हामी चाहिँ लक्ष्य चाहिँ हुनुपर्छ। हालेलुया। अनि त्यो लक्ष्यलाई आफूले चाहिँ टाढा राखेर थन्काइहाल्ने होइन, लेख्यो दराजमा लगेर थन्काउने होइन, सकभर टाँसी राख्ने। कहिलेकाहीँ भिजन बोर्ड बनाएर यो गर्ने, यो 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 लक्ष्य लेख्ने, फोटोहरू केही गाडीको फोटो, घरको फोटो, आफू पास्टर भएको पास्टरमा बोल्ने भने पहिला मैले त झन् म रेडियोमा बोल्छु भनेर रेडियोको फोटो बनाएको थिएँ, टिभीमा म टिभीको फोटो बनाएर त्यहाँभित्र म बोलेर म आफू त्यहाँ टिभीभित्र देख्थेँ। पछि धेरै टिभीमा बोलेँ मैले, र अहिले हामी मिडियामा छौँ। रेडियो अहिले आफ्नै छ। कुनै दिन रेडियो आओस् भनेर लक्ष्यका साथ प्रार्थना गरेर कुनै भित्तामा टाँसिराखेका थियौँ। अहिले जे मागेका थियौँ त्यही पाइराखेको छु। जे जे मागेको थियौँ केही बाँकी छैन, सबै पाएका छौँ। अब वृहत हुनु मात्रै बाँकी हो। आमेन। हामीले चर्च सुरु गर्दाखेरि हामी 7जनाबाट सुरु गऱ्यौँ, अनि बच्चासहित 10-11 जना कति भएको थियौँ। अनि लास्टमा हामीले भन्यौँ अब यहाँ चाहिँ यो ठाउँमा हामी धेरै बस्दैनौँ भन्यौँ। अनि प्रार्थना एउटा कोठामा सुरु गरेको थियौँ, त्यो कोठामा हामी 6 महिनामा भरियौँ। त्यसपछि 6वटा कोठाको एउटा हल लियौँ, त्यसकै माथिल्लो तलाको। अनि मैले भने अब यहाँ 3 वर्षभन्दा बढी बस्दैनौँ, 3 वर्षभित्र जग्गा किन्ने चर्चको, त्यसपछि चाहिँ त्यो आफ्नै जग्गामा सर्ने 3 वर्षपछि भनेको। अनि प्रार्थना त्यही अनुसार थियो, बिहान उठेर प्रार्थना गर्थेँ। अनि यो मेरो लक्ष्य हो, स्टेप बाई स्टेप जानु पऱ्यो नि त। अनि लास्टमा के भयो, 3 वर्षको अन्तिममा जग्गा किन्यौँ। अनि चौथो वर्षको सुरुवातमा चाहिँ हामीले भवन बनाउन सुरु गऱ्यौँ। त्यसको पनि धेरै कहानीहरू छ। परमेश्वर बोलेपछि, प्रेरणा दिएपछि राति जग्गा हाल्यौँ हामीले। अनि लास्टमा के भयो, अनि चौथो वर्षको अन्तिमतिर हामी यहाँ सर्यौँ, त्यहाँ छोडिदियौँ। अनि जे जे लक्ष्य थियो त्यही अनुसार भयो। लक्ष्य नभएको भए यस्तै हो, हामीलाई कोही सहायता गर्ने मान्छे छैन, या हो। हामीसँग त परमेश्वर हुनुहुन्छ नि त। उहाँको हात छोटो भएको छैन, उहाँको आँखा चाहिँ धमिला भएको छैन, उहाँको शक्ति कमजोर भएको छैन। परमेश्वर हुनुहुन्छ भनेर हामीले परमेश्वर हेरेर अगाडि बढ्ने हो। उस्तै परे मान्छेलाई बढी हेर्दा, सङ्घ संस्थालाई हेर्दा, नाकका पलबाट सास फेर्ने मान्छेलाई बढी हेर्दा एउटा कुरा बढी आउँछ, श्राप। कहीँ पुग्न सक्दैन, वरपर हेरेर हलाउनुले सहायता गर्ला नि, म केही गर्छु, अब मलाई होसियारले सहायता गर्ला, मलाई कमलाले सहायता गर्ला, मलाई उहाँले सहायता गर्ला, मलाई रामले सहायता गर्ला, मलाई हरिले सहायता गर्ला। हरिले कहिले गर्ला त्यही अनुसार लक्ष्य बनाउनु हुन्थ्यो भने हरितिर हेरिराख्यो भने हरि त के, हरिको बा चरीले पनि गर्न सक्छ। तर येशूतिर हेऱ्यौँ भने हामीले येशूलाई हामीले प्रेसर बढी परमेश्वरलाई दिने क्या, तपाईँले भन्नुभएको छ यहाँ, तपाईँको वचनमा लेखिएको छ, यो पुरा गर्नु पर्यो मेरो जीवनमा। हालेलुया, राजा मोहोशाहा हिला महाशा, मेरो जीवनमा तपाईँले किन भन्नुभएको? यो प्रेम पत्र हो। यो स्वर्ग पृथ्वी टल्छ, यो टल्दैन, स्वर्गमा स्थिर छ, वचन फिर्ता जाँदैन। वचन कसको जीवनमा पुरा होस् भनेर हेर्नुभएको छ। वचनमा यस आमेन भन्नुहुन्छ, मेरो जीवनमा पुरा गर्नु पर्यो। मैले अरूको जीवन पुरा गरेर खालि अरूको जीवन मात्रै भएर भएन, म चाहिँ गवाई बन्न चाहन्छु, मेरो जीवनमा यसो भयो भन्न चाहन्छु। खालि हलाउनुको यस्तो भयो अरे, फलानुको यस्तो भयो अरे, आफ्नो जीवनमा केही छैन होइन, मेरो जीवनमा भयो भन्न चाहन्छु भनेर मैले प्रभुलाई सिधै भने प्रेसर गर्ने क्या प्रभुलाई, तपाईँले यसो लेख्नु भएको छ तपाईँले भनेर उहाँलाई नै उहाँको वचन याद गराउने, उहाँलाई नै फोकस गर्ने। मान्छेलाई चाहिँ देऊ कि देऊ आमा, देऊ कि देऊ बा, देऊ कि देऊ काकी, देऊ कि देऊ ए संस्था they न दे, गाह्रो पर्यो भनेर मान्छेलाई प्रेसर गर्ने होइन, प्रेसर परमेश्वरलाई गर्ने। लेखिएको छ, तपाईँले पुरा गर्नुहोस्। स्वर्गदूत खटाउने कि तपाईँको लागि शक्ति कमजोर छैन, तपाईँको 6 दिनमा पृथ्वी बनाउने परमेश्वर हो, लाल सागर विभाजन गर्ने परमेश्वर हो, चट्टानबाट पानी निकाल्ने परमेश्वर हो। तपाईँले चाहिँ 5000लाई 2 माछाले 5000लाई खुवाउने परमेश्वर हो। तपाईँको लागि कुनै पनि कुरा कठिन छैन भनेर हाम्रो चाहिँ परमेश्वरलाई फोकस गर्ने।
परमेश्वरलाई नै प्रेसर गर्ने, मान्छेलाई होइन। हालेलुया। अनि यो मेरो लक्ष्य छ, यो लक्ष्य मेरो स्वार्थी लक्ष्य होइन, यो लक्ष्य तपाईँको महिमाको लागि हो यो भनेर उहाँलाई चाहिँ आफ्नो लक्ष्य पुरा रूपमा। त्यही भएर बाइबल हुन्छ नि, तिम्रा सबै योजनाहरू उहाँलाई सुम्प, उहाँले सफल गराउनुहुन्छ। हितोपदेश 16:3 तिम्रा लक्ष्य सुम्प उहाँमा पुरा। हितोपदेश 3:5-6 भन्छ पुरा भरोसा उहाँमा गर, उहाँले त्यो पुरा गर्नुहुन्छ। आमेन।